आफ्नो आफ्नो कथा व्यथा छन् मान्छेहरूको होइन, सबै घरवाला हुँदैन। त्यही नै हो साथीहरू। अब बिचरा बुढोलाई मैले त्यत्रो राति 1 बजी राति चाहिँ होइन अलपत्र परेर बसिरहेको रहेछ क्या त्यो रोडमा। अनि आज मलाई के भन्दै थियो भने म सडक छाप जस्तो घुमिरहेको थिएँ, अलिकति आपद विपदमा सहयोग गर्नुभयो, धन्यवाद भनेर चाहिँ अघि बिहानै भन्दै थियो। Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको new day new vlog start गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। म चाहिँ एकदम छिटो छिटो पटर पटर बोल्न थालेको छु है। सो हिजो मैले एकजना दाइलाई भेटेको थिएँ, मैले त्यो भ्लग पनि हालिसकेको छु होइन। अनि त्यो भ्लगमा के के भएको, कसो भएको भन्ने कुरा सबै कुरो तपाईँहरूले पूर्ण जानकारी प्राप्त पाइसक्नु भएको होला सायद। अनि आज चाहिँ बुढो मान्छे के भन्दैछ, हिजो के भन्दै थियो र आज के भन्दैछ अलग अलग छ। हिजो चाहिँ मलाई जसरी भने घर पठाउनु भन्ने कुरा गर्दै थियो, अनि म काम गरेर खान सक्दिनँ, गाउँमा पनि यस्तै नसकेरै आएको यो ठाउँमा, अझ यो परदेश ठाउँमा नसकिने भयो भन्ने कुरा गर्दै थियो बुढोले हिजो। र बिहानै उठेर मैले के भने ल दाइ काम गरेर खानुहोस्, 100-200 रुपियाँ भाडा म दिइपठाउँछु, अनि तपाईँको आफूले चिनेको ठेकदारहरूको माझमा जानुहोस् अनि काम गर्नुहोस् भनेको हुन्छ भन्ने खालको कुरा गर्दैछ बुढोले। अनि के गर्छ त अब? अनि बिचरा बुढोलाई मैले त्यत्रो राति 1 बजी राति चाहिँ होइन अलपत्र परेर बसिरहेको रहेछ क्या त्यो रोडमा। अनि आज मलाई के भन्दै थियो भने म सडक छाप जस्तो घुमिरहेको थिएँ, अलिकति आपद विपदमा सहयोग गर्नुभयो, धन्यवाद भनेर चाहिँ अघि बिहानै भन्दै थियो उठेर। सो यो मेरो कर्तव्य हो अनि जसले पनि गर्न सकिन्छ। अलिकति अलपत्र परेको मान्छेहरू अर्थात् अलिकति दुःख पाएको, दुःख पाउँदैछ अनि अलिक अलपत्र त्यस्तो अवस्थामा भेट्यो भने जसले पनि सहयोग गर्नु चाहिँ सकिन्छ है त, हामी नेपाली दाजुभाइ भइसकेपछि। अनि त्यति चाहिँ मैले काम गरेँ है। अनि आज चाहिँ म घर पठाउँछु भनेर चाहिँ हिजो लिएको हो, तर हिजो चाहिँ अलिक माति नै राखेको रहेछ कि। अनि आजको बोली र हिजोको बोलीमा धेरै डिफ्रेन्ट मैले पाएँ। अनि आज चाहिँ अलिकति होइन अब काम गर्छु नै भन्ने खालको कुरा गर्दैछ। अनि उदयपुर गाईघाटको दाई हुनुहुँदो रहेछ। अनि उहाँलाई मैले अब भने काम गर्न लाउँदैछु कि काम गर्नुहोस् भनेर भन्दैछु, तर मलाई एक्ज्याक्ट यो काम गर्नु भन्ने मलाई थाहा छैन र मैले काम पनि मिलाइदिन सक्दिनँ, किनभने म अलरेडी आफ्नो जब अब मतलब भनौँ न पठाउ गर्ने मान्छेलाई त्यो ठेकापट्टा होइन अनि यताउति त्यो ज्यामी कामहरू पनि खासै मलाई थाहा हुँदैन कि, कहिले गरेको छैन नि त। सो त्यो भएको कारणले चाहिँ उहाँलाई मैले आफैले नै काम खोज्नु अथवा पहिला गर्दै गरेको काम ठाउँमा जानुहोस् भनेर चाहिँ भनेको छु। अब चाहिँ हेरौँ के हुन्छ है त। अनि बुढोलाई म अरू केही दिन नसके पनि 100-200 पैसा चाहिँ म गाडीबाट हालिदिन्छु नै, त्यसपछि म पठाउँछु। अनि म पनि बेलुका काममा निस्किन्छु होला साथीहरू है। त दाइ तपाईँ जाने होला, अब काम जाने होला नि होइन, काम खोज्न जानु ल, गाडीबाट छ होला नि कि छैन?
छैन। 1000।
ल धेरै दिन सक्दिनँ होइन, तपाईँ काम खोज्नु जानु होइन, काम खोज्नु है, काम खोज्नु। म योभन्दा धेरै सहयोग गर्न सक्दिनँ तपाईँलाई। हेर्नुहोस् मेरो पनि फ्यामिली बच्चाहरू छ होइन। तपाईँलाई मैले अरू कति दिन्छु अरू?
1000।
1000 कहाँ दिन सक्छु म, पैसा हुनु परेन। ल 500 रुपियाँ मैले दिएँ तपाईँलाई, ल जानु है अब। ल अब यति नै हो तपाईँलाई सहयोग गर्नेको।
यति दिएर घरतिर जाने।
राति मातेर आउनुभएको रहेछ, मातेको बेला मान्छेलाई म बोक्दिनँ पनि थिएँ, तर आपद विपदमा नेपाली दाजुभाइ भएर चाहिँ मैले लिएको हो तपाईँलाई। यो कुरा बुझ्नु होला, पछि सम्झिनु भयो भने सम्झिनु होला। धेरै ठुलो सहयोग त तपाईँलाई मैले गरेको छैन।
ल काम पायो भने म यहाँ हजुरलाई भेटौँला है।
ठिक छ ल, मैले तपाईँलाई धेरै सहयोग गर्न सक्दिनँ, मसँग पनि पैसा छैन नि त। हेर्नुहोस् सबै काम गरेर खानुपर्ने हो होइन। तपाईँहरू जानु, तल बस परेको भेट्छ, हेर्नु त। म चाहिँ उहाँलाई अब घर पठाउँदैछु साथीहरू। घर भन्दैन अब कहाँ जानुहुन्छ, उहाँको आफ्नो त्यो इच्छा हो होइन, विचार हो होइन। बाबुबाजेपट्टि गएछ। यसो जानु होइन, आउनु त, यसो जानु होइन, यो बाटो जानु, यस्तो सरो जानु, त्यहाँ तल उहाँ तल बाटो छ मेन बाटो, त्यहाँ गाडी भेट्छ, गाडी चढ्नु कता जानुहुने तपाईँ? काम खोज्न जाने हो कि घरै जाने हो? घर त 500ले पुग्नुहुन्न होला। काम गर्नु पहिला, धेरै नगरे पनि 1000 1500 कति कमाउनु छ, 2-4 दिन काम गरेर जानु। आमा बाउलाई पनि केही कसैले लगिदिनु होला है। जानु ल, पछि केही पऱ्यो भने सम्झिनु होला। ल ल ल, काम गर्नु नि फेरि, त्यतिकै मातेर हिँड्ने होइन, त्यो पैसाले खाने होइन नि फेरि। मैले बुढोलाई पठाएँ साथीहरू। अब यो बुढो अलिक मलाई खासै राम्रो मान्छे चाहिँ लागेन, नराम्रै भए पनि आफ्नो कर्तव्य हो, आफूले सहयोग गर्नुपर्ने कुरा सहयोग गरिहालेँ होइन। अनि त्यही हो, मैले धेरै दिन सकिनँ पैसा, 500 रुपियाँ दिएँ। हिजो नै पनि बास, अब त्यस्तो अलपत्रै परेको मान्छेलाई मैले लिएर बास दिएँ। अब मलाई जहाँसम्म लाग्छ काठमाडौँको ठाउँमा बास पाउनु नै ठुलो कुरा हो भन्छु म होइन, किनभने यो ठाउँमा सबैको अब आफ्नो आफ्नो व्यथा हुन्छ, कथा हुन्छ होइन। र मैले साथीहरू पठाइसकेँ, पठाएर रुम आइसकेँ होइन। त्यही हो, अब मैले गर्नुपर्ने कामहरू कर्तव्य यही नै होला सायद, जहाँसम्म मैले भुलेको त छैन होला, थोरै धेरै सहयोग गर्न सक्ने कुरा मैले गरिहालेँ होइन। अब हिजो त्यत्रो अलपत्रै भएर बसिरहेको मान्छेलाई मैले ल्याएर एउटा भनौँ न एक रातको लागि भए पनि निन्द्रा मजाले पुऱ्याउन दिएँ बुढोलाई, खानासाना दिएँ होइन। मेरो अवस्था जस्तो सुकै भए तापनि मैले गर्नुपर्ने कर्तव्य चाहिँ गरिसकेको छु। र काठमाडौँमा आफ्नो आफ्नो कथा व्यथा छन् मान्छेहरूको होइन, सबै घरवाला हुँदैन। त्यही नै हो साथीहरू, अब मैले बुढोलाई पठाइहालेँ होइन। अनि अब फर्केर नआउला नि सायद, खासै राम्रो चाहिँ मान्छे मलाई लागेन है त्यो मान्छे, तै पनि मैले सहयोग गरिहालेँ गर्नुपर्ने काम। हिजो धुरु धुरु नै रुँदै थियो क्या, रुँदै थियो, राति भएर हो, अब दिउँसो भएको खतरा देखिन्थ्यो, अब राति भएर त्यति धेरै भिडियोले क्याप्चर गरेन, रुँदै थियो होइन। तपाईँहरूले त आवाज सुन्न सक्नुहुन्छ, सुनि पनि सक्नुभयो होला कतिको के हुँदै थियो भन्ने कुरा होइन। बिचरा बुढोको घर उदयपुर गाईघाट रहेछ, अनि अलिक अलपत्रै नै भएको रहेछ कि। अब काठमाडौँ के का लागि आएको हुन् त्यो त मलाई थाहा भएन, तर काम गर्न नसक्ने अवस्था छ भनेर हिजो भन्दै थिए। अनि आज चाहिँ काम गर्छु नै भन्ने खालको कुरा गर्दै थियो केटा बुढोले होइन। अब के गर्छन् त्यो मलाई थाहा भएन साथीहरू होइन। जिन्दगीमा सबै कुरा अब गर्नु तर हरेस नखानु है, म भन्छु सबैलाई होइन, आग्रह गर्न चाहन्छु। जस्तो सुकै अवस्था भए पनि हात खुट्टा भइन्जेल होइन, अब एउटा हुन्छ नि पाखुरा भइन्जेल बल गरेर खानु होइन, कामै गरेर भए पनि 2-4 सय कमाएर होइन, अब एक छाक खानुहोस्, एक सरो लाउनुहोस्, त्यसैमा सन्तुष्टि मिल्छ मान्छेलाई होइन। अरूको देखासेखी गरेर केही हुनेवाला छैन क्या। त्यही भएर मैले अब गर्ने कुरा गरिहालेँ होइन साथीहरू। अब अहिले पनि बिहान खाना खुवाएर पठाएँ बिचरा दाइलाई होइन। अब सायद उसले यो गुण सम्झिन्छ कि सम्झिँदैन त्यो मलाई थाहा भएन, तर अब सबै कुरो होइन मान्छेले भने जस्तो कहाँ हुन्छ र होइन। यो काठमाडौँ सहरमा कस्तो कहिले कस्तो कहिले कस्तो मान्छे भेटिन्छ। अब विशेष त नाइट टाइममा काम गर्दाखेरि यस्तो मान्छेहरू धेरै जस्तो भेटिन्छ क्या, कोही अलपत्रै परेका हुन्छन्, कोही कस्तो हुन्छन् होइन, अब जाडले लेरेङ फेरेङ भएको हुन्छन्। यो मान्छेलाई चाहिँ हिजो अलिकति मलाई भावुकै बनायो कि, मेरो आँखा पनि छैन एउटा, मलाई एकदम यस्तो भएको छु, पीडित अवस्थामा छु, मलाई सहयोग गर्नुहोस् भन्ने खालको उसले कुरा राखेपछि मेरो आफ्नो मलाई भावना आफ्नो भावनाले पनि दिएन कि त्यो एक्लै आउनलाई। अनि दुःख सुखले अनि अब शरण दिएँ होइन, बसियो, बसाएँ, राखेँ। अहिले ऊ आरामले घर गयो, अब फ्रेस भयो, खानासाना खायो, घर जान्छ कि जाँदैन त्यो मलाई थाहा भएन, तर पनि मैले गर्ने काम गरिहालेँ। सो एभ्री वान त्यही नै हो। अब परदेशको ठाउँमा लापरवाही गरेर बसेर कोही पनि नगर्नु होला, यो अवस्थामा पुग्दाखेरि अलिकति गाह्रो हुन्छ होइन। मान्छेसँग सधैँ सधैँ त्यो होइन एकनास हुँदैन मान्छेको समय अनि मान्छेको जीवन होइन, सबै कुरो हुन्छ नि फरक फरक टाइपको हुन्छ क्या त्यो। मान्छेले हरेक कुरा त्यो गर्ने हो भने बुझ्ने हो भने धेरै डिफ्रेन्ट डिफ्रेन्ट पाइन्छ क्या। सो एभ्री वान त्यही नै हो, मैले गर्ने कुरा त्यति हो होइन, सामान्य कुरा थियो, तर पनि मलाई जहाँसम्म लाग्छ सामान्य नै भए पनि उसको लागि यो ठुलो नै लाग्छ मलाई। त्यही नै हो साथीहरू। अब आजदेखि काम गर्छ या गर्दैन त्यो मलाई थाहा भएन, काम गर्छ होला सायद, सकभर गरोस् पनि, अनि दुई चार पैसा कमाएर घर जाऊ भनेर चाहिँ मैले सजेसन दिएको छु। उसको बाबुआमा पनि रहेछ, सजेसन दिएको छु र विवाह गरेको छैन अरे होइन। त्यही नै हो साथीहरू। ल अब भने म भ्लग इन गर्दैछु। एभ्री वान हेर्दै गर्नु होला नर्मल भ्लग। अनि लास्टमा फेरि पनि अन्त्यमा चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। Take care, bye bye everyone.